अब यो अहिले चाहिँ 5:30 हुँदैछ है। म चाहिँ कामसाम सकाएर बसेको अब चाहिँ। अनि एक दुईजना दिदीबहिनीले के दिदी त्यो बेसार पानी त भन्नुभयो कसरी खाने हो भनेर सोध्नु हुँदै थियो नि त। अनि मैले अब यहाँ नुन बेसार चाहिँ लगाइसकेँ। अनि मैले सम्झेँ है, यसमा चाहिँ यति यति बेसार, धेरै त अब त्यो जहिले खानेलाई त मिठो लाग्छ कि, सुरु सुरुमा चाहिँ थोरै यति यति बेसार लगाउने, आधा चम्चा सानो चम्चाको। अनि त्यो कालो नुन क्या सादा खाँदा फेरि वाक् वाक् आउँछ नि त सुरुमा, अनि त्यो कालो नुन लगाउने, अर्को नुन लगाउँदा नि हुन्छ, सिधो नुन लगाउँदा नि हुन्छ, आयोडिन जे छ नुन त्यही लगाउँदा नि हुन्छ है। मेरो चाहिँ ग्लास यही हो, यसको यो एक गिलास खान्छु जहिले, सके दुई गिलास, तर यसको भरि टन्नै हुन्छ नि त, अनि एक गिलास खान्छु। अनि यसको चाहिँ फाइदाहरू धेरै छ, धेरै धेरै भनिसाध्य छैन, डाक्टरनी त होइन कि, तर आफैले खाएको धेरै वर्ष भयो नि त। यो शरीरमा बोसो नलाग्ने रहेछ एक नम्बरमा। हेर्नु है, मलाई यहाँ त भिडियोमा अलि मोटी मोटी देखिन्छ नि त, मलाई बाहिर देख्ने ओर्ने मान्छेले होइन मासु खाए जस्तो ज्यान त छैन त भन्नुहुन्छ, तर यस्तो शरीर हुँदै बोसो चाहिँ छैन होइन। अनि म आफै छक्क पर्छु क्या, अब भात त यति खान्छु नि त, भात त दाल भात तरकारी अचार देखिराख्नु भएको छ म कति खान्छु, अझ त्यहाँ देखेको त त्यति मात्रै म थपेर पनि खान्छु होइन, तब पनि लाग्दैन। आमाले सिकाउनु भएको नि त पहिल्यै मलाई, आमाले यस्तो यस्तो भन्नुहुन्थ्यो क्या। अनि त्यस पछाडि घाउ खटिराहरू भएको छ शरीरमा कतै भने पनि त्यो सुक्ने कुरो बुझ्नु भएन, त्यस्तो रहेछ क्या। अनि यो कपालहरूलाई यो सबैलाई काम दिएको त होला नि अब, हुन त यही खाएर मात्रै त होइन कि अरू पनि खानुपर्छ, तर खाली पेटमा चाहिँ यो खानुको चाहिँ फाइदा अरू पनि धेरै छ है। अब अरू विज्ञहरूले भन्नुहुन्छ त युट्युब जति छ त हो त्यस्तो, ल सेलाइसक्यो म खान्छु। तपाईँहरू पनि खाने बानी गर्नु जहिले खाली पेटमा। अब यति गरेर म चाहिँ एक कप दुध हालेको चिया खान्छु, यहाँ रेडी छ होइन, आधी घन्टा पछाडि यहाँ सब्जीहरू काटिसक्छु, सबै रेडी पारिसक्छु। अनि त्यस पछाडि चाहिँ दाल पाक्दैछ, अनि चाहिँ चिया खान्छु म जम्मा बिहानको अब 8 बजे 7 बजीतिर एक कप चिया, अनि दिउँसो चिया खाजा खाए पछाडि अथवा खाजा नखाए पनि चिया चाहिँ 3 बजे र 4 बजेको बिचमा एक कप। त्यति भन्न आएको ल म गएँ, अरू उठेकै छैन।